नमस्कार, एसी फ्रिज मर्मत सेवामा स्वागत छ। आज म यो 100 लिटरको ठाडो फ्रिज गोदरेज कम्पनीको पुरानो फ्रिज बनाउन गइराखेको छु। यसको चाहिँ लिकेज थियो अनि यो लिकेजलाई म बनाउन लागिराखेको छु। यहाँ सबैभन्दा पहिला म पाइप सेट गर्नको लागि, पाइप राख्नको लागि म त्यो ठाउँ काटिराखेको छु। पाइप राख्नको लागि यो कटिङ गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला कटिङ गरेर अनि त्यो कटिङ गरिसकेपछि चाहिँ अनि त्यसलाई खोलेर त्यो पाइप त्यसमा ट्याक्क जाम गराएर गर्नुपर्ने हुन्छ। यहाँ म कटिङ गरिराखेको छु, तपाईँहरूले देखिराख्नु भएको छ। यो म कटिङ सकिने लगत्तै अनि त्यो कटिङ गरेको भागलाई खोल्न थाल्नेछु। ठाडो फ्रिजमा चाहिँ लिकेज प्रब्लम हुँदाखेरि चाहिँ यो डीमा, म्याक्सिमम डीमा लिकेज हुन्छ। अनि यो लिकेज हुँदाखेरि चाहिँ यस्तो गर्नुपर्छ। मैले कटिङ गर्ने काम सकाइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ। अब म यो कटिङ गरेको भागलाई स्क्रुड्राइभरद्वारा खोल्नेछु अनि यसलाई सरसर्ती म खोलेर पाइप राखेर म तपाईँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने अन्तिमसम्म हेर्नुभयो भने मात्रै तपाईँहरूले बुझ्न सक्नुहुन्छ यसको प्रोसेसहरू। मैले यहाँनिर लगभग सकाइसकेको छु पाइप खोल्ने कार्य पनि यहाँ देख्न सक्नुहुन्छ। मैले यो पाइप राख्ने भागलाई खोलेर पाइप पनि राखिसकेको छु भने अब म यसलाई क्यापिलरी पाइप पनि जोडेर देखाउनेछु। यो चाहिँ यो फ्रिजको डीको भाग हो। अनि यो डीको भागमा चाहिँ लिकेज भएको थियो, प्वाल परेको थियो। अनि त्यो प्वाल अब एल्युमिनियम वेल्डिङ ठुलै प्वाल भएको कारणले, एल्युमिनियम वेल्डिङ नहुने भएको कारणले यसलाई दोस्रो प्रोसेस हो यो। पहिलो प्रोसेस चाहिँ के हो भने एल्युमिनियम वेल्डिङ गर्नुपर्ने हुन्छ यदि प्वाल टाल्न सकिन्छ भने। अनि म यो पाइप अलिकति कम भएको थियो, यो पाइप जोड्नेछु। यो पाइप चाहिँ नपुग भएको कारण म यसलाई जोइन गर्नेछु वेल्डिङद्वारा, ग्यास वेल्डिङद्वारा म जोइन गर्नेछु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो पाइप राख्नको निम्ति प्वाल, एकपट्टिको प्वाल ठुलो बनाउन लागिराखेको छु। अब म यसलाई जोडेर यो चाहिँ लगभग 9 फिट चाहिने हुन्छ। मैले 9 फिट राख्नेछु। यो क्यापिलरी पाइप भन्छ यसलाई, 031 को क्यापिलरी पाइप हो यो। अनि यो 8 फिटदेखि 9 फिट राख्नेछु म। यसलाई म 9 फिट काटेर अनि लगभग 2 इन्ची 3 इन्ची जस्तो लामो चाहिँ 316 को पाइपमा छिराउनेछु। अनि यो 3 मिटर जस्तो, सरी 3 इन्ची जस्तो भित्र घुसाएर म ग्यास वेल्डिङ गरेर यसलाई जोड्छु। यसलाई जोडिसकेको छु। यसरी जोडिसकेपछि हामीले यो 316 को पाइप र सक्सन लाइन र क्यापिलरी पाइपलाई यसरी सँगसँगै घुमाएर राख्नुपर्ने हुन्छ। यसरी राख्नुको कारण चाहिँ के हो भने हाम्रो सक्सन पाइपमा आइस नजमोस् भन्ने उद्देश्यले हो। अनि त्यो सक्सन पाइपमा हुने चिसो पनि भित्रै जमोस्, किनभने आइस राम्रोसँग जम्ने हुन्छ भित्र। त्यसको लागि चाहिँ हामीले सक्सन लाइनमा हाम्रो क्यापिलरी पाइपलाई एकदमै घुमाएर मजाले सँगसँगै राख्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि सक्सन लाइनमा आइस जम्दैन र सक्सनमा हुने चिसो पनि माथि डीमा हुन्छ। त्यो हुँदाखेरि डीमा अझै थप चिसो हुन्छ। म यसलाई भित्रबाट राखेर यहाँ देख्न सक्नुहुन्छ, मैले यसलाई राखिसकेको छु। अब म स्क्रुड्राइभरले रेन्चुले यो स्क्रुलाई कस्नेछु। यसरी कसेर म सेट गरिसकेपछि अनि पछाडिको भागमा म ग्यास ओइलिङद्वारा पाइपहरू जडान गरेर अनि भ्याकुम गर्दै ग्यास हाल्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मेरो एसी फ्रिज मर्मत सेवा फेसबुक पेज र युट्युबमा सामुएल दीपक भ्लगमा तपाईँहरूले यो भिडियोलाई हेर्न पाउनुहुनेछ। नेपाली भिडियोहरूलाई पनि सपोर्ट गरिदिनु होला, किनभने यस्तो मेकानिकल भिडियोहरू म्याक्सिमम् इन्डियनहरूले मात्रै हालिराखेको हुन्छ। अनि नेपालीमा पनि मैले नेपाली भाषामा सरल तरिकाले बुझ्ने गरी यो पछि यो भनेर बुझ्ने तरिकाले मैले हालिदिइराखेको हुन्छु। तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले यसलाई फिटिङ गरिराखेको छु। अब यो फिटिङ गरिसकेपछि पछाडिको भागमा म जडान गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ यो यस्तो देखिएको छ। यहाँ मैले पाइप सेट गरेर यसलाई फेरि पहिलाकै ठाउँमा सेटल गराएको छु। अलि असहज हुन्छ, अलि गाह्रो हुन्छ पछि उ गर्नलाई, किनभने पाइप माथि माथि उठ्ने भएको कारण यो पछाडिको भागमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँ सक्सन लाइन यहाँबाट रहेको छ। मैले यसमा चाहिँ सक्सन लाइन अनि फिल्टर जोडेर अनि त्यहाँबाट क्यापिलरी पाइपलाई पनि जोडेर अहिले मैले भ्याकुम गरिराखेको छु। यहाँ देख्न सक्नुहुन्छ भ्याकुम भइराखेको छ। भ्याकुम मेसिनद्वारा -30मा, -29 छ अहिले। -30मा म 20देखि 25 मिनट अथवा आधी घन्टा, लगभग आधी घन्टा भ्याकुम गरिसकेपछि अब भने भ्याकुम पनि भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ अब भ्याकुम गरिसकेको छु मैले। ग्यास पनि चार्ज गर्नेछु म एकैछिनमा। लगभग भ्याकुमको काम सकिएको छ। अनि यो भ्याकुम मेसिनद्वारा मैले भ्याकुम गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ मैले ग्यास पनि चार्ज गरेँ र ग्यास चार्ज गरिसकेपछि 1-1.5 घन्टापछि चलाएर अहिले म तपाईँहरूलाई अन्तिममा यो भिडियो देखाइराखेको छु। यहाँ देख्न सक्नुहुन्छ चिसो मजाले भइराखेको छ। अनि यस्तै फ्रिजहरू बनाउनु परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।